नेपालमै बनेको जहाज आयो। दर्शकवृन्द हेर्नुहोस्, सल्यानका 20 वर्षीय भाइ विजय राणाले बनाएको जहाज। यो जहाज सल्यानको यही शारदा नदीमै बनाइएको जहाज हो। भित्र विजय भाइले चलाइरहेका छन् अनि विजय भाइको श्रीमती पनि छेउमा हुनुहुन्छ र म चाहिँ यहाँ बसेर रमाइलो गरिरहेको छु। एकदमै मजा आइरहेको छ। हेर्नुहोस् त, गर्वले छाती पनि फुलिएर आउँछ दर्शकवृन्द, साँच्चीकै। हेर्नुहोस् दर्शकवृन्द, नेपाली ठिटो 20 वर्षको, जम्मा 20 वर्षको नेपाली ठिटो विजय राणाले बनाएको यो जहाज हेर्नुहोस्, आज सफल परीक्षण भएको छ। जहाजको नाम चाहिँ सल्यानी एयर। सल्यानी एयर वाइफाई फ्री भनेको छ यहाँ त। ओहो, फ्री वाइफाई पनि रहेछ है भाइ।
हजुर।
ओहो गजब। यो यता राखिदिउँ,
होइन, त्यसैबाट चढ्नुहोस् अनि अहिले।
म भित्र आएँ।
हजुर, यसैबाट आउनुहोस् पानीमा।
ल म भित्र आइसकेँ है। भित्र आउँदा हेर त कस्तो छ, यहाँ हेर, यहाँ हेर। ल आहा गजब यार। ओहो, ओके टोके पनि रहेछ यहाँ त।
ओके हुन्छ। हजुर, यो यहाँबाट चाहिँ उता बाहिर डिरेक्ट दिने हो।
कसरी बोल्ने हो?
अहिले चाहिँ छैन मान्छेहरू, त्यही भएर।
ए ल दिउँ न यसो। हेलो हेलो, तपाईँहरू सुरक्षित बस्नु होला है। खतरा। यो चाहिँ
यो चाहिँ हाम्रो यहाँ चाहिँ पानी कतै लिक भयो भने चाहिँ यहाँ सेन्सरहरू, यो साइरन बज्छ यसमा चाहिँ।
ए
कतैबाट पानी लिक भयो भने अनि बढी ओजन राख्यो भने चाहिँ त्यस्तो चाहिँ यहाँ चाहिँ साइरन बज्छ।
साइरन बज्छ होइन?
हजुर,
कति यात्रु क्षमताको छ यो?
यो चाहिँ 12 जना भनेर सिट बनाएको हो। बस्ने चाहिँ यसमा 23 जनासम्म बस्नु भएको छ।
23 जना।
हजुर
आमामा हेर्नु त यहाँ कति धेरै छन्। खै ल्याउ त, यता देखाइदिन्छु मैले। ओहो ल आमामा, होइन यहाँनिर दुईजना अट्छ, दुई चारजना, त्यहाँ दुईजना दुईजना, टन्नै अट्छन्, जति पनि अट्छन् है।
6, 7, 8, 9, 10, 11, 12, 13 जना अट्छ। 20-25 जना त मजाले।
ल अब हामी के चलाउँछौँ?
हजुर
ल
होइन।
खतरा लागिरहेको छ यो त। यो मेरो पहिलो अनुभव हो भाइ।
हजुर हजुर, रेडी छौँ।
रेडी छौँ हामी? सुरक्षित छौँ नि हामी?
हजुर एकदम।
एकदमै। ल ल जाउँ। ल यसको नाम चाहिँ सल्यानी एयर हो।
हजुर,
सल्यानी एयर चाहिँ किन राख्यौ?
यो चाहिँ अब यहीँ निर्माण गरियो। अनि त्यसै गरी अब एयर भन्नाले यो चाहिँ तपाईँको हावाको एब्जर्ब गरेर चाहिँ फ्याँकेर चाहिँ वस्तुलाई धकेल्ने प्रक्रिया रहेको छ हावाको माध्यमबाट, त्यही भएर चाहिँ एयर भनेर नाम राखिएको हो।
ए भनेपछि यो अरू डुङ्गाहरू जस्तो यो तलतिर चल।
पङ्खा हुन्छ यसको, पङ्खा तल हुँदैन, माथिको प्रेसरले कुद्ने।
ए हो र?
हजुर, हावा।
ए भनेपछि अरू डुङ्गाले त माछाहरू पनि मार्छ है यसले त।
हजुर, माछा मार्छ, यसले चाहिँ केही खराबी गर्दैन, तल चाहिँ नष्ट गर्दैन यसले चाहिँ।
ए जल प्राणीहरू नष्ट गर्दैन होइन? अनि यिनी के हुनु? ओहो पिपी गर्छ।
हजुर,
ओहो डेन्जर, पिपी पनि गर्ने रहेछ यार।
ढकल जाऊ।
अनि यो पिपिप होइन, यो चाहिँ लाइट।
हजुर, यो चाहिँ लाइट। हजुर, यो चाहिँ अब कसैले यहाँ चाहिँ पिकनिक गर्नुहुन्छ, कोही आउनुहुन्छ होइन, कोही चाहिँ बर्थडे मनाउन आउनुहुन्छ, त्यसको लागि चाहिँ डेकको व्यवस्था छ। अनि म्युजिक पनि बज्छ यहाँ चाहिँ।
अलि टाढोबाट खिचौँ,
यताबाट खिच्नु न, यताबाट आउनु न,
अनि त्यसै गरी अब
यहीँ ल्याउनु छु।
यहीँ ल्याउनु।
यो चार्जिङ चाहिँ एसी भोल्ट करेन्ट चाहिँ एसीमा चाहिँ उत्पन्न हुन्छ, इन्भर्टर छ यसैमा।
हो।
हजुर, 220 भोल्ट।
ए यहाँ चाहिँ पानी अलिकति पानीको भाव कम भयो कि?
पानी कम छ, धेरै कम छ।
हो त्यही त नि।
यो चाहिँ खास गरी 3 फुट 2 फुट पानीमा चाहिँ चल्छ मजाले।
त्यही त, यति कम एकदमै थोरै पानी छ, त्यही पनि भाइले यहाँ चलाइरहेका रहेछन् होइन?
हजुर हजुर,
अनि भाइ नगरपालिकाले कतिको साथ सहयोग गरेछ?
नगरपालिकाबाट चाहिँ भएको छैन अहिलेसम्म।
हो?
आश्वासन चाहिँ दिनुभएको थियो, तर चाहिँ हजुर चाहिँ अब भएको चाहिँ छैन अहिलेसम्म।
ए
अब हेरौँ, केही न केही प्रोसेस होला।
ओके ल है, यो चाहिँ मेरो पहिलो अनुभव हो यसरी म पानी जहाजमा बस्दैछु। ल है।
बहाव अलि बढी भयो भने अझ राम्रो हुने रहेछ।
हजुर हजुर हजुर
यहाँ चाहिँ एकदमै कम छ पानीको बहाव, तर पनि भाइको जहाजले सफल परीक्षण गरिसकेको छ। हेर्नुहोस् दर्शकवृन्द, नेपाली ठिटो 20 वर्षको, जम्मा 20 वर्षको नेपाली ठिटो विजय राणाले बनाएको यो जहाज हेर्नुहोस्, आज सफल परीक्षण भएको छ। मजाले हिँडिरहेको छ, मजाले कुदिरहेको छ। पानी निकै थोरै छ, तैपनि यो यति ठुलो जहाज यो पानीमा तैरिरहेको छ। हेर्नुहोस्, नेपालीले साँच्चीकै गर्न सक्छ, जे पनि गर्न सक्छ, तर त्यसका लागि अवसर पाउनुपर्छ। नेपालीले अवसर पायो भने गर्छ। यो उदाहरण आज विजय भाइले प्रस्तुत गरेका छन्। ए, यो इन्जिन हो?
हजुर,
यो इन्जिन चाहिँ के को हो?
गाडीहरूको सामान्य इन्जिन हो यो, त्यस्तो होइन।
ए, गाडीको इन्जिन हो?
हजुर।
ए, यतै बिग्रिएको इन्जिनहरू बनाएर हो?
हजुर, बिग्रेको भन्दा पनि हामीले किनिहाल्यौँ, पाटपुर्जा यताउति किन्दाखेरि चाहिँ भेटाइहाल्यो, धेरै नै भेटायो, 1,30,000 भेटाइहाल्यो।
ए, अनि यो पङ्खा होइन?
हजुर।
यसको महत्त्वपूर्ण पार्ट भनेको के हो?
यसको महत्त्वपूर्ण चाहिँ धकल्नलाई चाहिँ त्यो प्रोपेलर भइहाल्यो, त्यसले धकल्छ।
हजुर हजुर।
अनि अब म त अगाडि पूर्जाहरू छ, सेन्सरहरू, त्यो चाहिँ महत्त्वपूर्ण पार्टहरू यसको।
ए, जस्तो अब यो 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 इन्जिन चल्यो भने चाहिँ यो फ्यान चल्ने भयो होइन?
हजुर
उताबाट खिच न। यो इन्जिन चल्यो भने यो फ्यान चल्ने भयो होइन?
हजुर, चल्ने, हजुर।
अनि यो फ्यानले फालेको जुन हावा छ यसले रोक्छ होइन?
यसलाई कन्ट्रोल गर्छ। हजुर, कन्ट्रोल गर्छ, यसले चाहिँ दायाँ बायाँ गराउने काम गर्छ।
ए, अनि उता धकल्छ होइन?
हजुर हजुर, धकल्ने।
ए, भनेपछि त यो त हामीले पढेको होइन, न्युटनको थर्ड नियम लागु भयो होइन?
यो चाहिँ न्युटनको थर्ड नियम भन्छ, थर्ड, हजुर, थर्ड ल, हजुर हजुर, लागु भएको छ यसमा। ठ्याक्कै बेलुनभित्र हावा भर्दाखेरि बेलुनलाई चाहिँ छोडिदियौँ भने विपरीत दिशामा वस्तुले जान्छ नि, त्यही प्रक्रिया यसमा रहेको छ। यसले पनि अगाडिको हावा लिन्छ।
यो त हट बेलुन उडे जस्तै हो है यो पनि।
हजुर, ठ्याक्कै
हट बेलुन उड्छ नि जुन,
हट बेलुन भन्दा प्लेन दगुरेको जस्तो भनौँ न, ठ्याक्कै सिम्पल बुझ्नु पर्दा
यो चाहिँ यो यसले चाहिँ यो घुमाउनु पर्यो भने चाहिँ यसले हो, यसले हो।
टर्निङ गराउँछ। हजुर हजुर, टर्निङ गराउँछ त्यसले, लेफ्ट राइट चाहिँ त्यसले गराउँछ।
ए, हेर्नुहोस् त कस्तो राम्रो। हामीले पढेका थियौँ तर व्यवहारमा हामीले धेरै कुराहरू सिकेका पनि हुन्नौँ होइन। यो चाहिँ न्युटनको तेस्रो नियम, थर्ड ल युज भएको रहेछ। यो इन्जिनबाट हावा बाहिर आउँछ, यो पङ्खाले हावा फाल्छ, जति वेगले हावा फाल्छ अनि यसले चाहिँ कति रोक्ने भन्ने हुँदो रहेछ होइन, कति कन्ट्रोल गर्ने भन्ने हुँदो रहेछ। हेर्नुहोस् यो पछाडि छ यो, अनि यही अनुसारले यो अगाडि धकलिन्छ, जहाज अगाडि बढ्छ होइन। अनि त्यो मोड्नु पऱ्यो भने पनि यो कतातिर लाने त्यही अनुसारले जहाज मोड्न मिल्ने रहेछ होइन। एकदमै गजब लाग्यो भाइले जुन हिसाबले यो बनाउनु भएको छ, साँच्चीकै गर्व लाग्छ होइन।
हजुर।
हाम्रै नेपाली दाजुभाइहरूले यो किसिमको कामहरू गरिरहँदा एकदमै गर्व लाग्छ। तर हामीलाई गर्व लागेर मात्र भएन, यो गर्व लाग्नुपर्ने चाहिँ नेपाल सरकारलाई हो, सरकारका निकायहरू, सम्बन्धित निकायहरूलाई हो। हेर्नुहोस् त, पानी जहाज देशमा रेलवे विभाग, पानी जहाज विभागहरू पनि खुलिसके, तर पानी जहाज विभागले चाहिँ के गर्छ, के गरिरहेछ भन्ने कुरा चाहिँ त्यो अहिलेसम्म कसैलाई थाहा छैन। ती विभागहरूले कमसेकम यी भाइ, यस्ता भाइहरूलाई चाहिँ प्रमोट गर्दा, यस्ता भाइहरूलाई चाहिँ हौसला दिँदा, अवसर दिँदा चाहिँ एकदमै राम्रो हुन्थ्यो कि है। यो सम्बन्धित निकाय को ध्यान आकर्षण गराएको मैले चाहिँ।